एक समयको कुरा हो, हिमालयको काखमा पहाड गाउँ नामको एउटा गाउँ थियो। त्यहाँका घरहरू ढुङ्गा र गाढा रङको काठले बनेका थिए र तिनका छानाहरूबाट रङ्गीन लुङ्ताहरू हावामा फरफराइरहेका थिए। त्यो गाउँ आवाजमै बाँचेको थियो। बिहान पख सबैभन्दा पहिले सुनिने आवाज तानको कटकटकट थियो, एउटा यस्तो एक नासको लय जसले कुखुराहरूलाई बिउझाउँथ्यो। त्यसपछि धारामा गफ गर्दै रहेका महिलाहरूको र गाउँको बीचमा रहेको पुरानो वरको रुख वरिपरि एक अर्कालाई लखेट्दै गरेका केटाकेटीहरूको हाँसो सुनिन्थ्यो। तिनै ढुङ्गे घरहरूमध्ये एउटामा अञ्जली नामकी एक युवती बस्थिन्। उनी घाम झुल्केदेखि नअस्ताउन्जेल आफ्नो तानमा बस्थिन्। उनको शरीर दुब्लो पातलो थियो र उनी शान्त स्वभावकी थिइन्, तर उनका औँलाहरू बलिया र निपुण थिए। ती औँलाहरू धागोमाथि बेगले चल्थे, कपडामा नदी जस्तो निलो र सयपत्री जस्तो पहेँलो बुट्टा भाँड्दै। उनको लामो कालो कपाल काम गर्न सजिलो हुने गरी चुल्ठो बाटेर पछाडि झारिएको हुन्थ्यो, जसले गर्दा काममा कहिल्यै बाधा पर्दैनथ्यो। उनको हेरचाह गर्ने उनकी हजुरआमा आमा बुवा थिइन्। आमा बुवा एक वृद्धा थिइन् जसको अनुहार गहिरो चाउरीले भरिएको थियो र हातहरू जीवनभरको कामले गर्दा गाँठा परेका थिए। उनी सिधा र कक्रक्क उभिने गर्थिन् र उनका आँखाबाट केही पनि लुक्दैनथ्यो। उनी अञ्जलीको पछाडि लामो समयसम्म उभिएर तानको ढल्की यताउता गरेको हेरिरहन्थिन्। उनले कहिले पनि कति राम्रो भनिनन्। उनी केवल आफ्नो हड्डीदार औँलाले देखाउँदै भन्थिन्, त्यहाँ तान मिलेको छैन, त्यसलाई मिलाऊ। अञ्जली टाउको हल्लाउँथिन्, मन खिन्न बनाउँदै, र उनका सिपालु औँलाहरूले धागो फुकाएर फेरि सुरु गर्थिन्। उनी आफ्नी हजुरआमालाई खुसी पार्न चाहन्थिन्, तर उनको छातीमा एक किसिमको चिन्ता थियो जुन कहिल्यै हट्दैनथ्यो। उनको चिन्ता शान्त थियो, तर जब जब उनी आफ्नो मूल कोठाको परको ढोकामा हेर्थिन्, त्यो झन बढ्थ्यो। त्यो गाढा रङको काठले बनेको एउटा गहरौँ ढोका थियो जसमा पुरानो फलामे ताल्चा लगाइएको थियो। यो पुर्ख्यौली तान राखेको कोठाको ढोका थियो। आमा बुवाले उनलाई त्यो ढोका कहिल्यै नछुनु भनेर कडा आदेश दिएकी थिइन्। त्यो कोठामा तेरो लागि केही छैन, आमा बुवाले एकपटक तीखो स्वरमा भनेकी थिइन्। त्यो बन्द नै रहनुपर्छ, त आफ्नो काम यहाँ गर। तर अञ्जलीलाई त्यो कोठाले आफूतर्फ तानेको महसुस हुन्थ्यो। त्यो कुनै त्यस्तो आवाज थिएन जुन उनले कानले सुन्न सक्थिन्। त्यो त एउटा मौन भययुक्त गीत जस्तो थियो जसले उनका औँलाहरूलाई उनको बुन्न जान्ने भित्री अंशलाई बोलाइरहेको जस्तो लाग्थ्यो। त्यो कोठा सधैँ अँध्यारो र सुनसान रहन्थ्यो, उनीहरूको आवाजले भरिएको घरको मुटुमा एउटा खाली ठाउँ जस्तै। आज पुरै गाउँ कोलाहलले भरिएको थियो। आज तीज पर्व थियो। चहिलो रातो सारीमा सजिएका महिलाहरू गाउँको चोकमा गीत गाउँदै र नाच्दै थिए। मादलको रमाइलो आवाजले छिटो छिटो ताल दिइरहेको थियो र ती सबैभन्दा माथि सारङ्गीले एउटा मिठो मनै उडाउने धुन बजाइरहेको थियो। अञ्जलीलाई थाहा थियो, सारङ्गी बजाउने रोहन हो। ऊ अग्लो दुब्लो युवक थियो जसको मुस्कान न्यानो थियो र औँलाहरू तार रेटेर ठेलामुठेका थिए। जसरी तानहरू गाउँको धड्कन थिए, त्यसरी नै उसको सङ्गीत गाउँको आत्मा थियो। आमा बुवा खुला ढोकामा उभिएर अञ्जलीतिर आफ्नो कक्रक्क परेको ढाड फर्काएर बाहिरको उत्सव हेरिरहेकी थिइन्। रोहनको सारङ्गीको धुन, गीत र हाँसोको आवाज सबै त्यो सानो घरभित्र ओहिरिरहेको थियो। यसले गर्दा बन्द कोठाको मौनता झनै गहिरो महसुस हुन्थ्यो। आमा बुवाले एउटा छोटो तीखो सास फेरिन् र अझ राम्ररी हेर्न गल्लीतिर निस्किइन्। अञ्जली एक्लै थिई। बाहिरको सङ्गीत झन बढ्यो, आवाजको एउटा खुसीको लहर जस्तै। उनले आफ्नो तानलाई हेरिन्, आधा बुनिसकेको कपडालाई हेरिन्। त्यसपछि उनका आँखाहरू त्यो अँध्यारो काठको ढोकातिर गए।
त्यो मौन गीतले उनलाई पहिलेभन्दा जोडले तानिरहेको थियो। उनी उठिन् र ढुङ्गाको भुइँमा उनका नाङ्गा पैतालाले कुनै आवाज गरेनन्। उनी ढोकासम्म गइन् र हात अगाडि बढाउँदा उनको हात अलिकति काँपिरहेको थियो। उनले ताल्चा छुइनन्। उनले केवल आफ्नो कान त्यो चिसो अँध्यारो काठमा टाँसिन्। बाहिर रोहनको सारङ्गी खुसीले गुन्जियो, पुरै गाउँ एउटै स्वरमा गाइरहेको थियो। र त्यो मौन खाली कोठाभित्रबाट अञ्जलीले एउटा असम्भव कुरा सुनिन्। त्यो सारङ्गीमा बजाइएको एउटा एकल शोकपूर्ण धुन थियो।
पहाड गाउँका आवाजहरू मन्द हुँदै थिए। बिहान भालेको डाक पातलो थियो, एउटा आधा मनले दिएको जस्तो आवाज जसले गाउँलाई बिउझाउँदैन थियो। ठूलो बरको रुखको छहारीबाट बच्चाहरूको खुसीको चिच्याहट अब गुन्जिन छाडेको थियो। पहिला गरा कान्लामा एक अर्कालाई बोलाउने महिलाहरू अब शिर निहुराएर ओठ बन्द गरेर हिँड्थे। यहाँसम्म कि हावाले पनि आफ्नो सास रोके जस्तो लाग्थ्यो र लुङ्दरहरू निस्तेज र शान्त भएर झुन्डिएका थिए। ढुङ्गा र काठले बनेका घरहरूमा एउटा सन्नाटा छाउँदै थियो, सबैलाई थिच्ने एउटा गह्रौँ चिज। अञ्जली पिँढीमा आफ्नो सानो तानमा बसेकी थिई। उसको कामको एक नासको खट्याक खुट्टुक बाँकी रहेका केही आवाजहरूमध्ये एक थियो। उसले धागोको माकुरो यताउता गरिरहेकी थिई। उसका औँलाहरू छिटो छिटो चल्दै थिए, साधारण धर्का र सादा चौकुनाहरू बुन्दै थिए, जुन उसको परिवारले पुस्तौँदेखि बनाउँदै आएको थियो। उसका आँखा धागोमा बुन्दै गरेको कपडाको टुक्रामा थिए, तर त्यो सन्नाटा उसको काममा पनि छिर्यो। त्यसले उसका काँधहरू कक्रक्क बनायो र सासलाई छोटो बनाइदियो। बुट्टा सजिलो थियो, उसले नसोचिकनै जान्ने खालको, त्यसैले उसको मन त्यो सन्नाटामा डुल्न स्वतन्त्र थियो। उसकी हजुरआमा, आमा बुवा नजिकै एउटा होचो मुढामा बसेर चामल केलाउँदै हुनुहुन्थ्यो। बरको रुखको जरा जस्तै गाँठा परेका उहाँका बुढा हातहरू बिस्तारै चामलका दानाहरूमा चलिरहेका थिए। उहाँले अञ्जलीलाई हेर्नुभएको थिएन, तर अञ्जलीले हजुरआमाका आँखा आफूमाथि नै भएको महसुस गर्न सक्थे। जब अञ्जलीले माथि हेर्ने आँट गरी, उसले आमा बुवाको अनुहारमा डर देखी, एउटा गहिरो डर, एउटा उदासी जुन उहाँको आँखा र मुख वरिपरिका चाउरीमा बसेको थियो। उहाँको ढाड कडा थियो, मानौ उहाँले कुनै ठूलो भारी बोकिरहनु भएको थियो। उसको कुर्ताको खल्तीमा चोरेको धागो तातिँदै गयो। अञ्जलीले कपडामाथिबाटै औँलाले त्यसलाई थिची, त्यसको ताप महसुस गरी। यो एउटा अनौठो न्यानोपन थियो, खल्तीमा गुडुल्किएर बसेको कुनै जीवित चिज जस्तै, र त्यो एक नासको ढिलो गतिमा धड्किरहेको जस्तो लाग्थ्यो। त्यसले उसलाई बोलायो। यो आवाज होइन, एउटा अनुभूति थियो, धागोबाट आएको एउटा खिचाव, जुन गाउँ जति शान्त हुँदै गयो उति नै बलियो हुँदै गइरहेको थियो। उसले त्यसलाई बेवास्ता गर्ने प्रयास गरी। उसले आफ्नो औँलाहरूबाट सरिरहेको नरम ऊनमा, आफ्नो तानमा बनिरहेको साधारण अनुमति दिएको बुट्टामा ध्यान केन्द्रित गर्ने प्रयास गरी, तर सन्नाटा निकै चर्को थियो र खल्तीको धागो निकै न्यानो। अञ्जलीको छातीमा छटपटी बढ्न थाल्यो। उसले फेरि आफ्नी हजुरआमालाई हेरी। आमा बुवाले चामल केलाउन छोड्नु भएको थिएन। उहाँ आफ्नो सानो घरको पछाडिपट्टिको ताल्चा लगाएको ढोकालाई हेरिरहनु भएको थियो, पुर्ख्यौली तान राखेको कोठाको ढोका। उहाँको अनुहारमा पुरानो पीडा झल्किन्थ्यो। अञ्जली अचानक जुरुक्क उठी। उसको घुँडाले पानीले भरिएको एउटा ठूलो माटोको गाग्रोमा ठक्कर दियो। गाग्रो ढल्यो, हल्लियो र त्यसपछि पिँढीको ढुङ्गाको भुइँमा बज्रिएर फुट्यो। आमा बुवा झस्किनुभयो। त्यो ठूलो सन्नाटामा एउटा सानो तीखो आवाज आयो। उहाँ फर्कनुभयो। उहाँका आँखा डरले फराकिला भएका थिए। उहाँ बिस्तारै उठ्नुभयो। उहाँका जोर्नीहरू कडा थिए र कुचो लिन जानुभयो। "टुक्राहरूदेखि होसियार है अञ्जली," उहाँले भन्नुभयो। उहाँको आवाज सुक्खा काने खुसी जस्तो थियो।
यही मौका थियो जब हजुरआमाको ढाड फर्किएको थियो, जब उहाँ फुटेको माटो बढार्दै हुनुहुन्थ्यो। अञ्जली चली। ऊ उहाँलाई छिचोल्दै घरको मुख्य कोठाभित्र पसी। उसको मुटु करङमा जोड जोडले ठोकिरहेको थियो। अङ्गेनोको एउटा खुकुलो ढुङ्गा पछाडिबाट उसले एउटा गहरौँ फलामे साँचो निकाली। त्यो निषेधित ढोकातिर जाँदा उसका औँलाहरू काँपिरहेका थिए। ताल्चा पुरानो र कडा थियो। साँचो घुमाउँदा त्यो करिया कुरुक गर्यो। त्यो शान्त घरमा आवाज निकै ठूलो सुनियो। हजुरआमाले सुन्नुभयो कि भनेर हेर्न ऊ पर्खिन। उसले भित्र छिर्न मिल्ने जति मात्र ढोका खोली र आफ्नो पछाडि ढोका बन्द गरी। कोठा अँध्यारो थियो। उज्यालो आउनलाई कुनै झ्याल थिएन। हावा धुलो र पुरानो काठको गन्धले बाक्लो र गुम्सिएको थियो। उसका आँखा अँध्यारोमा अभ्यस्त हुँदै जाँदा उसले त्यो देखी। त्यो विशाल तानले सानो ठाउँ भरिएको थियो। त्यो कालो काठले बनेको थियो, कहीँ कहीँ खिएर चिल्लो भएको र कहीँ गाँठा परेको, एउटा प्राचीन रुख जस्तै। यो पिँढीको उसको सानो तान जस्तो थिएन। यसमा आफ्नै जीवन, आफ्नै अस्तित्व भए जस्तो देखिन्थ्यो, जसले हावालाई गहरौँ बनाएको थियो। ऊ त्यसतिर हिँडी। उसका नाङ्गा खुट्टाहरू धुलाम्मे काठको भुइँमा आवाज ननिकाली चलिरहेका थिए। उसको खल्तीको न्यानोपन शरीरभरि फैलियो। उसले चोरेको धागो निकाली। अँध्यारोमा त्यसका रङहरू मधुरो गरी चम्किरहे जस्तो देखिन्थ्यो। त्यो गहिरो रातो, आकाशे निलो र सूर्य जस्तै सुनौलो थियो। काँपिरहेको हातले उसले त्यो धागोलाई तानमा राखी, धेरै पहिलेदेखि जडान गरिएका तानाका धागाहरूमाथि राख्दै। जुन क्षण उसका औँलाहरूले त्यो प्राचीन काठलाई छोए, हुत्तिएर आएको पानीको छाल जस्तो अनुभूतिले उसलाई छोप्यो। अँध्यारो कोठा हरायो। उसले चित्रहरू देखी, चट्याङको चमक झैँ छिटो र तीव्र। उसले एउटी महिलाका बलिया र ढुक्क हातहरू विशाल तानमा चलिरहेको देखी। ती हातहरूले असम्भव सुन्दरताका बुट्टाहरू बुनिरहेका थिए, हिमाल, नदी र ताराहरूका बुट्टाहरू। उसले ती महिलाको अनुहार देखी। उनी एक पुर्खा थिइन्, यो कुरा अञ्जलीलाई थाहा थियो। उनी सिपालु थिइन्, उनको ध्यान पूर्णतया केन्द्रित थियो। तर उनका आँखामा र उनको चिउडोको गर्विलो हावभावमा अहंकारको छाया थियो, एउटा यस्तो घमण्ड जसले सावधानीको लागि कुनै ठाउँ छोडेको थिएन। त्यो दर्शन जति छिटो आएको थियो, त्यति नै छिटो हरायो। अञ्जली अँध्यारोमा काँप्दै उभिई। उसको हात अझै तानमाथि नै थियो। एउटा मन्द आवाज सुरु भयो, काठभित्रैबाट आएको एउटा गहिरो गुन्जन। त्यो उसको हातबाट शरीर हुँदै, पाखुरा हुँदै हड्डीसम्मै कम्पन भयो। विशाल तान जागेको थियो, त्यो पर्खिरहेको थियो। ठूलो तानबाट आएको गहिरो गुन्जन अञ्जलीभित्रै रहिरह्यो। त्यो उसको हाडमै बसेको एउटा अनुभूति थियो। कालो काठ छोड्दा पनि नरुकिने कम्पन थियो। उसले बाहिर चिप्लिक्क छिर्न मिल्ने गरी मात्र ढोका खोली। मूल कोठा खाली थियो। खुल्ला मूल ढोकाबाट उसले आफ्नी बज्यैलाई बाहिर दलानमा देख्न सक्थी। बज्यैले पछाडि फर्केर माटोको गाग्रोका फुटेका टुक्राहरूलाई बिस्तारै बटुलेर सानो थुप्रो लगाउँदै थिइन्। ती वृद्धा साह्रै थाके जसरी चलिरहेकी थिइन्। अञ्जली कुरेर बसिन्। उसको छातीमा मुटु ढ्याङ्ग्रोझै बजिरहेको थियो, तर भुइँमा उसका खुट्टाहरू भने शान्त थिए। उनी चिसिसकेको चुलो नाघेर घरबाट बाहिर निस्की। उसले पछाडि फर्केर हेरिनन्। उनी गाउँभित्रबाट हिँडी, कसैको पनि दैलोमा कोही नबसेका घरहरू पार गर्दै। लुङ्दाहरू लत्रिएर झुन्डिएका थिए, तिनका रङहरू सन्नाटाले फिका बनाएको थियो। अन्तिम घरको पछाडिको डाँडोमा गोरेटो उकालो लाग्न थाल्यो, जसले पुरानो जङ्गलतिर डोर्याउँथ्यो। पहाडको छायामुनि हिँड्दा हावा चिसो हुँदै गयो। उनी रुखहरूको छेउमा आइपुगी। यो धुस्रो झाडी थियो, शान्त वन। रुखहरू पुराना लालीगुराँस र अग्ला फलाटका थिए र सबै कुरा बाक्लो फुस्रो लेउले ढाकिएको थियो। त्यो हाँगाहरूबाट झुन्डिएको थियो र ढुङ्गाहरूलाई छोपेको थियो। अञ्जली एकछिन रोकी।
उसले सफा चिसो हावाको लामो सास ली अनि जंगलभित्र पाइला चाली। सन्नाटा उसमाथि छायो। यो गाउँको शान्ति जस्तो थिएन। यो त एउटा गहरो चिज थियो जसले उसका काँधहरू थिचिरहेको थियो र कानहरू भरिरहेको थियो। कुनै चरा गाइरहेका थिएनन्। हावामा कुनै किरा फट्याङ्ग्रा भुनभुनाइरहेका थिएनन्। उसले माथि हेरी र अग्ला हाँगाका पातहरू खसखस पनि गरिरहेका थिएनन्। सन्नाटा एउटा ठोस वस्तु थियो र उनी त्यसै भित्रबाट हिँडिरहेकी थिए। उसले पुराना रुखहरूका बीचबाट बटारिएको एउटा साँगुरो गोरेटो पछ्याई। गोरेटो लेउ र झरेका पातहरूले नरम थियो, तर जंगल भ्रामक थियो। उसले एउटा रुखलाई हेर्थी र अन्तै हेर्दा त्यसले आफ्ना हाँगाहरू बटारे जस्तो लाग्थ्यो। अगाडिको बाटो सफा देखिन्थ्यो, तर केही पाइला अघि बढ्न साथ त्यो लेउ लागेका रुखका थानाहरूको पर्खालमा बिलाउँथ्यो। उनी पछाडि फर्की र भर्खरै हिँडेर आएको बाटो हराइसकेको थियो। उसको घाँटीमा डर उम्रन थाल्यो, एउटा चिसो र कसिलो अनुभूति। त्यो गहरो सन्नाटाले डरलाई झनै बढाइदियो। संसारमा आफू मात्र एउटा जीवित प्राणी भए जस्तो महसुस भयो। उनी रोकी र स्थिर भई उभिई। बाटो पत्ता लगाउने कोसिसमा उसका आँखाहरू एउटा बटारिएको रुखबाट अर्कोमा घुमिरहे, तर यहाँ उसको दृष्टि नै छली थियो। उनी हराइसकेकी थिए। उसको सास छिटो र छोटो थियो। उसले अरू केही गर्नु पर्थ्यो। उसले आफ्नो कामबारे सोची, औँलाहरूबाट सर्र छिर्ने धागोहरूबारे, नहेरिकन बुट्टा थाहा पाएको बारेमा। उसले आँखा चिम्ली। संसार अँध्यारो भयो, तर त्यो गहरो सन्नाटा अझै त्यहीँ थियो। उनी आँखा चिम्लेर उभि र सुन्न थाली। उसले कानले सुनिनन्। उसका कानले सुन्नलाई केही पनि थिएन। उसले आफ्नो शरीरले सुनी। उसले हात अघि बढाई र एउटा फलाटको रुखको खस्रो बोक्रामा राखी। औँलाका टुप्पामुनि चिसो लेउ महसुस गरी। त्यहाँ केही पनि थिएन। उनी घुँडा टेकी। उसले आफ्नो दाहिने हातको हत्केला ओसिलो लेउ लागेको जमिनमा च्याप्प राखी। उसका लामा छरिता औँलाहरू भुइँमा फैलिए। उसको नाडीको सामान्य बालाले छालामा न्यानो महसुस गरायो। उनी पर्खिरही। उसले आफ्नो दिमागबाट बटारिएका रुखहरू र बिलाउने बाटाहरू हटाई। उसले अरू केही कुराको अनुभूति खोज्न थाली। अनि उसले त्यो महसुस गरी। त्यो एकदमै मसिनो थियो। त्यो जमिनबाटै आइरहेको एउटा गहिरो ढिलो धड्कन थियो। त्यो आवाज थिएन, त्यो आवाजको सम्झना थियो, एउटा कम्पन जुन पृथ्वीबाट हुँदै उसको हातसम्म आइपुगेको थियो। त्यो उसको पाखुराभरि फैलियो, एउटा स्थिर शान्त लय। उसले आँखा चिम्लिरही। उनी त्यो भ्रामक जंगल देख्न चाहन्नथी। उसले आफ्नो हातको अनुभूतिमा विश्वास गरी। उसले हात उठाई र एक पाइला बिस्तारै अघि बढी अनि फेरि घुँडा टेकेर आफ्नो हत्केला जमिनमा राखी। कम्पन अलि बढी थियो। उसले त्यही दिशामा अर्को पाइला चाली र जमिन छोई, अझै बढी। अनुभूतिको एउटा धागोले उसलाई अगाडि तानिरहेको थियो। उनी त्यो शान्त झाडीभित्र बिस्तारै जानी बुझिकन अघि बढ्न थाली। उसका आँखाहरू कसिलोसँग बन्द थिए। एउटा हात अगाडि फैलिएको थियो, कहिले जमिनको लेउ छुँदै, कहिले रुखको थाना छुँदै, सधैँ त्यो मसिनो कम्पनलाई पछ्याउँदै जसले उसलाई जंगलको दुखिरहेको मुटुतिर डोर्याइरहेको थियो।